एकातिर चाहिँ राज्यले नै एक हिसाबको कारबाहीको प्रक्रिया अगाडि बढाइरहेको मान्छेसितबाट अरबौँको दान लिँदाखेरि चाहिँ त्यो भ्रष्टाचार नहुने, अपराध नहुने, यतापट्टि मात्रै तपाईँको एउटा त्यति बेलासम्म चाहिँ कुनै कानुनी कटघरामा नआएको मान्छेसित साझेदारी गरेको भरमा चाहिँ एउटा मान्छे चाहिँ अपराधी हुने। कानुनी राज्यमा कानुनलाई पनि यहाँ तपाईँको कटघरामा ल्याएर कानुनलाई नै बन्धक बनाएर चाहिँ यी नेताहरूले आफ्नो मुठीमा राखेका छन्। त्यो भएर तिनीहरूको मुठीबाट हुने जुन कारबाही हुन्छ त्यो प्रतिशोधपूर्ण हुन्छ कि भनेर यो खबरदारी हो। त्योभन्दा बेसी त केही पनि गरेका छैन हामीले। आम पब्लिकलाई तपाईँको भ्रममा पार्दिने, यो हो कि त्यो हो कि हो कि होइन कि भनेको छ, मान्छेको इमेज चाहिँ बर्बाद पारेको पारै गरिदिएको छ, सक्न खोजे होइन यो, जसरी हुन्छ घुमाइ फिराइ सक्न खोजेको, त्योभन्दा बाहेक त हामी केही देख्दैनौँ। जीबी राईलाई लिएर आएर जीबी राईका बयान मार्फतबाट भोलि गोर्खा मिडिया ग्रुपको अपचलनमा चाहिँ रवि लामिछानेको संलग्नता छ, उसले चाहिँ मेरो पैसा हिनामिना गरिदिएको भनेर भन्छ भने त त्यतिखेर जीबी राई के अरे हाम्रो रवि लामिछानेलाई पनि कारवाही गर्नुपर्छ नि त। हामीले त रवि लामिछानेलाई कारवाही नगर, उसले चाहिँ बदमासी गरे नि फट्याइ गरे पनि हामी चाहिँ उनलाई हाई हाई गरेर हिँड्छौँ भनेकै छैन त। सिंहदरबार जलाइदिन्छु भन्दा पनि वा भन्ने स्थितिमा पुगेछ नि समाज। कति वितृष्णा जागेको रहेछ हेर्नुहोस् त, होइन? नर्मल्ली एउटा शब्दलाई मात्रै तपाईँले समात्नुभयो भने त सिंहदरबार जलाइदिन्छु भन्ने शब्द राम्रो सुनिन्छ र सुनिँदैन नि, तर ठिक भनिस् भन्ने स्थिति आयो हेर्नुहोस्, समाज त्यहाँ पुगेछ। यहाँ देखिँदै नदेखिएको चाहिँ आफै एउटा काण्ड बनाएर चाहिँ तपाईँको रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने, यही त हो नि हामीले भनेको। त्यही भएर नयाँ आए, काण्डै काण्डमा फसाए, अनि त्यसपछि तपाईँको उसलाई डाउन गरिदिए, त्यसपछि आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्न खोजे भन्ने त हाम्रो चिन्ता हो। तपाईँलाई सुन्नुहोस्, अब मैले छानबिन नगर्ने भनेर कसले भनेको छ?
एउटा चाहिँ मुद्दा परिसके पछाडि छानबिनै गर्न नपाउने त
यो प्रक्रियालाई जसरी अगाडि बढाइँदैछ नि, छानी छानी रवि लामिछाने र उसँग सम्बन्धित केसहरूलाई मात्रै जसरी लिएर आइँदैछ नि, यो चाहिँ प्रतिशोधपूर्ण हो भनेको हो। हामी आरोप के हो भने तपाईँको सहकारीको रकम अपचलन गरियो, सहकारीको रकम लिए, अझ त्यतिखेर त तपाईँको त्यो उसमा सदनमै यसरी पर्चा हल्लाउँदै लै प्रमाण छ, उसले रवि लामिछानेले तपाईँको पैसा लिएको सहकारीबाट लिएको भनेर प्रचार गरे होइन। त्यो प्रतिवेदनले कहाँ कुन ठाउँमा चाहिँ ल सहकारीको पैसा अपचलन रवि लामिछानेले गर्यो भनेर कहाँ लेख्यो भन्नुहोस् त? त्यहाँ तपाईँको सिआइबी पनि बन्नुपर्ने रवि लामिछानेले, त्यहाँ उसले चाहिँ तपाईँको सहकारीका नियामक निकाय पनि उही बन्नुपर्ने, सरकारका सम्पूर्ण तपाईँको नियमन गर्नुपर्ने निकायहरू पनि उही बनेर छानबिन गरेर ल यो चाहिँ चोखो मान्छे रहेछ भनिसकेपछि बल्ल सेयर होल्डर बनाउनु पर्ने।
रवि लामिछानेलाई न्याय दिने कि ती आम जनताको बचतकर्ताको रकम फिर्ता गरेर जनताले न्याय पाउने?
यो अहिले होइन
अन्यायमा परेको को, बचतकर्ता कि रवि लामिछाने?
तपाईँ सुन्नु न, तपाईँ रवि लामिछानेलाई न्याय दे भनेको तपाईँले सुन्नुभयो, सहकारी पीडितलाई न्याय दे, सहकारीको बचत फिर्ता गर भनेको चाहिँ सुन्नु भएन। चुनौती भनेकै रवि लामिछाने र रास्वपा त भएको छ। तपाईँको एकाएक 5 महिनामा तपाईँको एउटा मान्छेले पार्टी खोल्छ, पार्टी खोलेर 5 महिनामा तपाईँको 21 सिट लिएर आउँछ, यत्रो धेरै मतहरू लिएर आएर ऊ अगाडि बढ्छ, यो क्रेज बढेको बढै छ। जनताले अहिले अरू सबैलाई गाली गर्छन्, जहाँ गए पनि गाली खाइराखेका छन्, अनि तपाईँको रवि लामिछाने हाई हाई भनिराखेको छ, अनि उनको टाउको दुख्दैन।
एउटा सिङ्गो राज्य लागेर रवि लामिछाने एउटा व्यक्तिलाई सक्न खोज्यो भन्ने तपाईँहरूको आशय भनेपछि रास्वपा सभापति रवि लामिछाने यति शक्तिशाली हुनुहुन्छ कि राज्य डराएर त्यहाँसम्म पुर्यायो।
त्यो त हामीले त त्यही देख्छौँ। हेर्नुहोस्,
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी राजनीतिक घटनाक्रमका समसामयिक विषयवस्तुमा अन्तरसंवाद गर्ने गर्छौं। वर्तमान नेपालको राजनीतिक परिवेशको बारेमा चर्चा गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति पक्राउ परेका छन्। उनलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। रासपाका कार्यकर्ताहरू भने सडकमा छन्। राजनीतिक प्रतिशोध हो, तुरुन्त रिहाई गर भनेर रासपाका कार्यकर्ताहरूले भने माग गरिरहेको अवस्था छ। आज यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ र अन्तरसंवाद गर्नका लागि, कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बागमती प्रदेशका सदस्य सन्तोष काफ्ले आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सुषमाजी।
हामी आज तपाईँहरूकै पार्टीको परिवेशबाट कुराकानीको सुरुवात गरौँ। तपाईँहरूको पार्टी सभापति रवि लामिछाने यति बेला हिरासतमा हुनुहुन्छ सहकारी प्रकरणमा। यसमा रास्वपाको दृष्टिकोण के छ?
अब यो तपाईँले दृष्टिकोण भनेर भनिहाल्नुभयो, यसमा हामीले के देखिराखेका छौँ भने यसलाई सुरुदेखि नै हामीले हेरिराखेका छौँ कि घटनाक्रमलाई निहाल्दै लिएर आउँदाखेरि यो पूर्ण रूपमा प्रतिशोधपूर्ण र जुन उचाइमा बढिराखेको थियो हाम्रो सभापति, हाम्रो पार्टीको जुन एक किसिमको क्रेज बढिराखेको थियो त्यसलाई रोक्नका लागि र विशेष गरी जुन घटनाक्रमहरू बढिरहेका थिए, जस्तो तपाईँले हेर्नुभयो भने एमालेका केही काण्डहरू, काङ्ग्रेसका केही नेताहरूलाई संरक्षण गर्नका लागि यो केसलाई चाहिँ तपाईँको अगाडि ल्याइयो भन्ने हाम्रो बुझाइ छ।
होइन, तपाईँहरू जहिले राजनीतिक प्रतिशोध राजनीतिक प्रतिशोध भनिरहनुहुन्छ होइन, अहिले तपाईँले पनि राजनीतिक प्रतिशोध नेपाली काङ्ग्रेसका एमालेका नेतालाई जोगाउनका निम्ति तपाईँहरूको पार्टी सभापति पक्राउ पर्नुभयो भन्नुहुन्छ, यसलाई कसरी राजनीतिक प्रतिशोध भन्ने?
अब मैले राजनीतिक प्रतिशोध भनेको कुरा तपाईँलाई चित्त बुझेन, ठिक, तर म अब तपाईँलाई केही तर्कहरू राख्छु। जस्तो मानौ, सुन्नु न, नै सुन्नु न, मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, जस्तो हाम्रो सभापतिलाई के आरोप लगाइएको भन्नुहोस् त।
मैले चित्त बुझाउनु भन्दा पनि यो नेपाली जनताले चित्त नबुझाएको अवस्था छ नि।
हिजो तपाईँको एक किसिमले काङ्ग्रेसले तपाईँको 2-2.5 महिना तपाईँको संसद अवरुद्ध गर्दा लगाएको आरोप के हो भन्नुहोस् त? आरोप के हो भने तपाईँको सहकारीको रकम अपचलन गरियो, सहकारीको रकम लिए, अझ त्यतिखेर त तपाईँको त्यो उसमा सदनमै यसरी पर्चा हल्लाउँदै लै प्रमाण छ, उसले रवि लामिछानेले तपाईँको पैसा लिएको, सहकारीबाट लिएको भनेर प्रचार गरे होइन, तपाईँको 2-2.5 महिना अवरुद्ध गरे होइन, हो नि।
हो, त्यति भयो, तर छानबिनको लागि संसदीय समिति पनि बन्यो नि त।
सुन्नु, म भन्दैछु, अब भन्दैछु, सुन्नु न, अब म भन्दैछु। त्यसपछि संसदीय समिति बन्यो, छानबिन समिति बन्यो। छानबिन समितिले तपाईँको 1100 झन्डैको पृष्ठको रिपोर्ट निकालेको छ। त्यो रिपोर्टलाई तपाईँले पुरै अध्ययन गरेर हेर्नुभयो भने के भन्छ, सहकारीको पैसा तपाईँको यता ल्याउनमा रवि लामिछानेको हात छैन गोर्खा मिडियामा ल्याउनमा भन्छ है। अनि त्यो भनिसकेपछि फेरि अर्को के भन्छ भने त्यहाँको पैसा सिग्नेचर गरेर दिने सवालमा मात्रै उसको हात हो भन्छ। तर अहिले तपाईँले त्यो सम्पूर्ण तपाईँले त्यो विवरण हेर्नुभयो भने, त्यो प्रतिवेदन हेर्नुभयो भने, जो चाहिँ डाइरेक्टली इन्भल्भ भएका मान्छेहरूलाई छुँदैन यो राज्यले है। डाइरेक्टली जो सहकारीको पैसा अपचलनमा संलग्न छन् तिनलाई चाहिँ यो राज्यले छुँदैन। तर त्यो कुनै प्रक्रियामा नभएको त्यहाँ कम्पनीमा आइसकेको पैसा सिग्नेचर गर्ने चाहिँ मुख्य अपराधी कसरी बन्छ तपाईँ भन्नुहोस् त? प्रक्रिया होला नि त। सञ्चालकहरू यत्र सञ्चालकहरू नै बाँकी छन्। ऋण खाने जति जम्मै तपाईँको ऋण खाने पनि पहिला अपराधी होला, तर ऋण खाएको पैसा पनि होइन, उसले ऋण खाएको पनि होइन। ऋण खाएर एउटाले पैसा लिएर आइसकेपछि त्यहाँ आएको सिग्नेचरका गर्ने मान्छे चाहिँ सबभन्दा पहिलो अपराधी कसरी भयो? अनि यसलाई हामीले चाहिँ तपाईँको प्रतिशोधपूर्ण नभन्ने, आफ्ना मान्छे भनेर चाहिँ छोडिदिने, अनि यतापट्टि रवि लामिछाने भएकै नाताले चाहिँ तपाईँको ऊ चाहिँ अपराधी हुने, यस्तो पनि हुन्छ।
प्रतिशोध नेपाली काङ्ग्रेस एमाले किन गर्छ, रास्वपाप्रति किन गर्छ?
अब मैले तपाईँलाई
राजनीतिक प्रतिशोध नभएर एउटा चाहिँ मुद्दा परिसके पछाडि छानबिनै गर्न नपाउने त?
सुन्नुहोस्, अब मैले छानबिन नगर्ने भनेर कसले भनेको छ?
छानबिन गर्ने बित्तिकै तपाईँहरू सडकमा किन आउनुभयो त?
छानबिनको होइन, छानबिनलाई होइन नि, यही तपाईँलाई फेरि यहीँ भ्रम भए जस्तो छ। हामीले बारम्बार भनेको के हो भने यो प्रक्रियालाई जसरी अगाडि बढाइँदैछ नि, छानी छानी रवि लामिछाने र उसँग सम्बन्धित केसहरूलाई मात्रै जसरी लिएर आइँदैछ नि, यो चाहिँ प्रतिशोधपूर्ण हो भनेको हो हामीले।
किन तपाईँहरूको पार्टी सभापति रवि लामिछानेलाई मात्रै चाहिँ एउटा व्यक्ति खेदियो, उसलाई सक्न खोजियो भन्ने तपाईँहरूको आशय हो?
त्यो प्रतिशोधपूर्ण घटनाक्रमले त्यही देखाएन भनेको।
किन सक्न खोज्छ त?
जस्तो सुन्नु न, तपाईँ मलाई म तपाईँलाई एउटा प्रश्न,
एमाले काङ्ग्रेस भनेको त एउटा सबैभन्दा ठुलो दल हो, किन सक्न खोज्छ त रास्वपालाई?
अनि ठुलो दलहरूको लागि त चुनौती अहिलेको त अर्को हो। चुनौती भनेकै रवि लामिछाने र रास्वपा त भएको छ। तपाईँको एकाएक 5 महिनामा तपाईँको एउटा मान्छेले पार्टी खोल्छ, पार्टी खोलेर 5 महिनामा तपाईँको 21 सिट लिएर आउँछ, यत्रो धेरै मतहरू लिएर आएर ऊ अगाडि बढ्छ, यो क्रेज बढेको बढै छ। जनताले अहिले अरू सबैलाई गाली गर्छन्, जहाँ गए पनि गाली खाइराखेका छन्, अनि तपाईँको रवि लामिछाने हाई हाई भनिराखेको छ, अनि उनको टाउको दुख्दैन।
भनेपछि रवि लामिछानेले चाहिँ कुनै कसुरमा गाली खानु भएको छैन जनताको?
त्यही भएर त कसुर सुन्नु,
लाखौँ बचतकर्ताहरू सडकमा उत्रेका छन् यति बेला।
बचतकर्ता मात्रै हो र हामी पनि सडकमा छौँ नि। बचतकर्ताहरूको बचत फिर्ता हुनुपर्छ भनेर त हामी पनि त नारा लगाइरहेछौँ नि। हाम्रो पनि त चाहना त्यही हो नि त। हामीले भनेको के हो भने सुन्नु न, रवि लामिछानेलाई त्यो प्रतिवेदनले कहाँ कुन ठाउँमा चाहिँ ल सहकारीको पैसा अपचलन रवि लामिछानेले गर्यो भनेर कहाँ लेख्यो भन्नुहोस् त?
बचतकर्ताहरूको रकम फिर्ता गर भनेर जब तपाईँहरूले नारा लाउनुभयो, यहाँ सुन्नुहोस्, तपाईँहरूले बचतकर्ताको चाहिँ रकम फिर्ता गर भनेर जब सडकमा नारा लाउनुभयो तब तपाईँहरूको पार्टी सभापति रवि लामिछाने पक्राउ पर्नुभयो।
त्यो प्रतिवेदन हेर्नुभयो?
त्यहाँभन्दा अगाडि तपाईँहरूको नारा खोइ?
होइन, उल्टो भन्नुभयो तपाईँले, जब पक्राउ पर्नुभयो अनि नारा लाउनु भयो भन्न खोज्नु भएको होला तपाईँले।
त्योभन्दा अगाडि तपाईँहरूको बचतकर्ताको चाहिँ तपाईँहरूले बचतकर्ताको रकम फिर्ता गर्नुपर्छ भनेर सडकमा आउने हिम्मत किन गर्नु भएन? हिम्मत गर्नुभएको थियो त्यतिखेर बचतकर्ताहरूको आवाज रासपाको कानमा किन गुन्जेन?
होइन, हो हो, तपाईँले यो प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। यो के हो भने आवाज उठाइराखेकै थियो, तर यो गहन भयो। रवि लामिछानेलाई पक्राउ गरिसकेपछि यहाँ के सोचियो भने, हामीले त्यसपछि देखेको के हो भने यो सम्पूर्ण प्रक्रियालाई तपाईँको 87 अर्ब भनिएको छ, त्यो 87 अर्बलाई एक किसिमले ढाकछोप गर्ने र यता 65 करोडको मात्रै तपाईँको चाहिँ उठान गरेर चाहिँ पब्लिकका पैसाहरूलाई चाहिँ जसरी पब्लिकसम्म पुर्याउनु पर्ने थियो त्यो हिसाबले गइँदैन कि भन्ने डर त्यसपछि पैदा भयो। किनभने सम्पूर्ण घटनाक्रमलाई हेर्नुहोस् न तपाईँले, यो तपाईँको 87 अर्ब त यो देखिएको, यो 40वटा सहकारीहरू जुन छानबिन समितिले हेरेको छ तिनको मात्रै 87 अर्ब हो, त्योभन्दा बाहेकका त खर्बौँको छ भनिएको छ। ती सबैतिर राज्यको ध्यान गएन, केवल रवि लामिछानेलाई समात्ने र हिजो अस्ति भएका तपाईँका घटनाक्रमहरूलाई, जस्तो हाम्रो सभापतिले पनि भनिराख्नु भएको छ, जस्तो यो सरकार अघिल्लो सरकार परिवर्तन हुने स्थिति केले पैदा भयो भन्ने हिसाबले हामीले भनिरहँदाखेरि तपाईँको भाउजूहरूका काण्डका कुराहरू छन्, उहाँहरूलाई समात्न भनेर एक किसिमले तयारी भइराखेको भन्ने कुराहरू छन्। यी सबै कुराहरूलाई चाहिँ त्यहाँ डिरेल गर्नका लागि अझ तपाईँको भन्नुहुन्छ भने यो किर्तिपुर काण्ड, यो जुन एमालेको भाटभटेनी काण्ड छ, भाटभटेनी काण्डको यो कुराहरूलाई पनि तपाईँको साइड लगाउनका लागि यी कुराहरूलाई लिएर आएर तपाईँको 87 अर्बका कुराहरूलाई छोडेर 65 करोडमा मात्रै जान खोज्यो राज्य, यसले चाहिँ ढाकछोप गर्न खोज्यो भनेर हामीले त्यसपछि चाहिँ यसलाई अलिक कडा रूपमा उठाएको हो नि त।
जुन तपाईँले अहिले भन्नुभयो एमालेको पार्टी कार्यालयको यो भाटभटेनी काण्ड, अहिले त पछिल्लो समय त भाटभटेनी सरकार भन्न थालियो होइन?
अब तपाईँले होइन भाटभटेनी सरकार सुन्नुहोस् है, अब यो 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 यो
यसमा चाहिँ एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले के भनिसक्नु भएको छ भने कुन चाहिँ पार्टी कार्यालय आजको समयमा दान बिना नै बनिएका छन्, हामीले एउटा चाहिँ दानको रूपमा लिँदाखेरि यत्रो आलोचना गर्नुपर्ने, कुन चाहिँ पार्टी कार्यालय दान बिना निर्माण भएका छन् भनेर उहाँले स्पष्टीकरण दिनुभएको छ।
अब तपाईँले मलाई अब सुन्नुहोस् न, ठिक छ, उहाँले यदि त्यसै गरी स्पष्टीकरण दिनुभएको हो भने अर्कोले भ्रष्टाचार गर्यो हामीले किन गर्न नपाउने भन्न खोज्नु भएको हो भने त त्यसमा मेरो केही पनि जवाब छैन।
यो अहिलेको परिवेशमा हेर्दा त रासपा पनि त्यही देखियो नि त, अरूले भ्रष्टाचार गर्ने, हाम्रो पार्टी सभापति चाहिँ यता संलग्न भए पनि भनेर तपाईँहरूले त रासपाको पनि बुझाइ त्यही देखिरहेछ है अहिलेको परिवेशमा त।
अर्को सुन्नुहोस् है, रासोपाले कहाँ चाहिँ पार्टी कार्य, सुन्नु न, एउटा कुरा सुन्नुहोस् न, हो जस्तो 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 मैले जस्तो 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 त्यो सवालमा चाहिँ के हो भने रासोपाको साइडबाट मैले बोल्दाखेरि जस्तो तपाईँको त्यो जग्गा प्रकरण छ नि, मिनबहादुरजीले दिएको जग्गा प्रकरण तपाईँले हेर्नुभयो भने मिनबहादुरजीको पृष्ठभूमि त थाहा छ राज्यलाई होइन, उहाँ विवादित मान्छे हो, उहाँ विभिन्न यही करछलीदेखि लिएर अनेक उसमा काण्डहरूमा चाहिँ उहाँ अड्डा अदालत धाइराखेको मान्छे हो। त्यस्तो मान्छेबाट जग्गा तपाईँको दान लिँदाखेरि त्यसलाई नर्मल दान मात्रै भनेर बुझ्ने, कर तिर्न नसक्ने, एमाले पार्टी कार्यालय चाहिँ तपाईँको अरबौँ दान दिन सक्ने, त्यस्तो पनि हुन्छ। र अर्को कुरा, एमाले पार्टीको सभा के अरे तपाईँको अध्यक्ष जस्तो नेताले, हालको प्रधानमन्त्रीले के तर्क दिनुभयो, अघि तपाईँले नै उठान गर्नुभयो कि एउटा व्यक्ति दानवीरले दान दिएको चाहिँ देख्नुभयो उहाँले, तर उसको पृष्ठभूमि देख्नु भएन, त्यस्तो मान्छेबाट दान लिन सक्नुहुन्छ उहाँले। तर रवि लामिछानेले त एउटा तपाईँको 40-50वटा कम्पनीको मालिक भइसकेको होइन, ठुला ठुला तपाईँको उद्योगीहरूसँग, व्यापारीहरूसँग, तपाईँको नेताहरूसँग एक किसिमको रिलेसन भइराखेको जीबी राई जो त्यतिखेरसम्म कहीँ कतै कुनै काण्डमा नपरेको चोखो मान्छे भनौँ, त्यो बेलासम्मको लागि भन्दैछु है, चोखो मान्छेसित एउटा तपाईँको साझेदारी गर्दाखेरि चाहिँ उसले त्यहाँ तपाईँको सिआइबी पनि बन्नुपर्ने रवि लामिछानेले, त्यहाँ उसले चाहिँ तपाईँको सहकारीका नियामक निकाय पनि उही बन्नुपर्ने, सरकारका सम्पूर्ण तपाईँको नियमन गर्नुपर्ने निकायहरू पनि उही बनेर छानबिन गरेर ल यो चाहिँ चोखो मान्छे रहेछ भनिसकेपछि बल्ल सेयर होल्डर बनाउनु पर्ने। यो लाग्छ तपाईँलाई, यो जेन्युन जस्तो लाग्छ, यो कुरा सान्दर्भिक जस्तो लाग्छ? तपाईँ हामी एउटा कुनै कम्पनी खोल्दैछौँ भने उसको पृष्ठभूमि हामी हेर्छौँ, उसको ब्याकग्राउन्ड राज्यले उसलाई कुनै बखतमा केही गरेको छ कि छैन, कारबाहीमा परेको छ कि छैन भनेर हेर्न सकिन्छ। तर कहीँ कतै केही नभएको मान्छेलाई आफै छानबिन गरेर लिएर आएर पार्टनर बनाउने हो र? यहाँ दोष त्यही लाइँदैछ नि त।
उसलाई आफ्नो पार्टनरको बारेमा थाहा भएन भन्न पाइन्छ भनेर भनिएको छ त। ल हेर्नुहोस् त, एकातिर चाहिँ राज्यले नै एक हिसाबको कारबाहीको प्रक्रिया अगाडि बढाइरहेको मान्छेसितबाट अरबौँको दान लिँदाखेरि चाहिँ त्यो भ्रष्टाचार नहुने, अपराध नहुने, यतापट्टि मात्रै तपाईँको एउटा त्यति बेलासम्म चाहिँ कुनै कानुनी कटघरामा नआएको मान्छेसित साझेदारी गरेको भरमा चाहिँ एउटा मान्छे चाहिँ अपराधी हुने, त्यही हो। अब हामीले पार्टनरसिप गर्दाखेरि यही किसिमले अगाडि बढ्ने हो, सबैको छानबिन आफैले गरेर अनि पार्टनर बनाउने हो, यही हो हामीले भन्न खोजेको चाहिँ यति नै
भनेपछि यो रासपाको तर्क पनि के हो त? उनीहरूले चाहिँ जति भ्रष्टाचार गर्दा पनि हुने, हामीले चाहिँ गर्न नपाउने भन्ने तर्क हो तपाईँहरूको।
होइन नि। यो चाहिँ के हो भने फेरि यो तपाईँले गलत बुझाइदिनु भयो कि यो हाम्रो सभापतिलाई कारवाही गर्ने सन्दर्भमा त हामीले जस्तो अस्ति हामी यहीँबाट लिएर जाने बेलामा कहीँ कसैले रोक्यो र भने रोकेन नि त, लिएर जाने प्रक्रियामा कसैले रोकेको छैन। तर यो के हो भने कानुनी राज्यमा कानुनलाई पनि यहाँ तपाईँको कठघरामा ल्याएर कानुनलाई नै बन्धक बनाएर चाहिँ यी नेताहरूले आफ्नो मुट्ठीमा राखेका छन्। त्यो भएर तिनीहरूको मुट्ठीबाट हुने जुन कारबाही हुन्छ त्यो प्रतिशोधपूर्ण हुन्छ कि भनेर यो खबरदारी हो, त्योभन्दा बेसी त केही पनि गरेका छैन हामीले।
तपाईँले भन्नुभयो पक्राउ गरेर लाँदाखेरि कसैले रोकेन, तर भोलिपल्टैदेखि सडकको रोइलो चाहिँ के हो त?
रोहिलो तपाईँले शब्द रोहिलो प्रयोग गर्नुभयो, मैले अघि शब्द खबरदारी प्रयोग गरेँ, त्यो खबरदारी हो।
सांसदहरू जस्तो मान्छे पक्राउ पनि पर्नुभयो तपाईँहरू।
राज्य यसरी लागेको छ, प्रष्ट देखिन्छ। यो त अघि मैले तपाईँलाई यत्रो उहरू बताइसकेँ, प्रष्ट राज्य चाहिँ तपाईँको प्रतिशोधपूर्ण तरिकाले लागेको छ। हिजो भएका रवि लामिछानेले गर्न लागेका कामहरूलाई रोक्नको लागिरहेको छ, रवि लामिछानेले प्राप्त गरेको उचाइलाई रोक्नका लागि राखिरहेको छ। यो त प्रष्ट देखिराखेको छ नि त। अनि खबरदारी गर्नु परेन आम पब्लिकले?
अनुसन्धान गर्दाखेरि खबरदारी गर्न आवश्यक छ? तपाईँहरूको खबरदारीले काम गर्छ त?
सुन्नु न, अनुसन्धानलाई खबरदारी गरे होइन कि अनुसन्धानले त एउटा परिणाम यहाँ पनि लिएर आयो।
अब
त्यही अनुसन्धान गर्न दिएको भए यो छानबिन समिति चाहिँदैन थियो। अहिले पुलिसले छानबिन गर्नुपर्ने हो भने हिजो त्यो छानबिन समिति बनायो भनेर त्यत्रो रोइलो चाहिँ किन गरे त फेरि काङ्ग्रेसले किन बन्द गरे? हिजो त्यत्रो त्यो प्रमाण छ भन्दै सहकारीबाट लिएको चाहिँ पुरै चिठी देखाउनेहरूले अहिले किन नदेखाइदिए? त्यति देखाइदिए भए हामी अहिले बहस गर्नै पर्दैन थियो। हाम्रो सभापति त अपराधी रहेछन् भन्थ्यौँ, हामी यहाँ तपाईँसित आएर अपराधीलाई कारवाही गर भन्थ्यौँ। त्यति कुरा किन दिन नसक्या त? राज्यले त त्यो गरिदिनु पर्यो नि त। आम पब्लिकलाई तपाईँको भ्रममा पारिदिने, यो हो कि त्यो हो कि हो कि होइन कि भनेको छ, मान्छेको इमेज चाहिँ बर्बाद पारेको पारै गरिदिएको छ, सक्न खोजे होइन यो। जसरी हुन्छ घुमाइ फिराइ सक्न खोजेको, त्योभन्दा बाहेक त हामी केही देख्दैनौँ।
एउटा सिङ्गो राज्य लागेर रवि लामिछाने एउटा व्यक्तिलाई सक्न खोजो भन्ने तपाईँहरूको आशय भनेपछि रासपा सभापति रवि लामिछाने यति शक्तिशाली हुनुहुन्छ कि राज्य डराएर त्यहाँसम्म पुर्यायो।
त्यो त हामीले त त्यही देख्छौँ। हेर्नुहोस् राज्य,
कस्तो व्यक्तित्व तपाईँहरूको पार्टी सभापति रवि लामिछाने कस्तो हुनुहुन्छ र त्यस्तो राज्य नै डरायो त?
हेर्नुहोस् है, मैले भने सुन्नु न, यस्तो छ कि रवि लामिछानेको हकमा हामीले नर्मल्ली हेऱ्यौँ भने हिजो विदेश गएर त्यहीँ राम्रो सेटल भइसकेका मान्छे होइन, यावत यी समस्याहरू देखिसकेपछि, देशमा भएको समस्याहरू देखिसकेपछि, आम नागरिकहरू सबै विदेशै मात्रै ताकिराखेका अवस्थामा यहाँ केही गर्नु पर्यो भनेर फर्केर आएको मान्छे पो हो त। त्यहीँबाट एउटा व्यक्तित्व झल्किँदैन, देशप्रेम झल्किँदैन, केही गरौँ भनेर आएको भन्ने कुरा बुझिँदैन, बुझिन्छ त। हामी त त्यसै गरी बुझ्छौँ त। अहिले पनि हामीले भनिराखेका के हो भने देऊ न एउटा ठोस चिज देऊ होइन। अहिले तिमीहरूले पहिला के भन्यौ, हाम्रो प्रश्न के भन्यो, पहिला तिमीहरूले चाहिँ एक थरी कुरा गर्यौ, सहकारीको पैसा प्रत्यक्ष रूपमा लिएर आएको छ भन्यौ गोर्खा मिडिया ग्रुपमा होइन। त्यहाँ गोर्खा मिडिया ग्रुपको तपाईँको एकाउन्टिङ सिस्टम हेर्नुभयो भने जीबी राईले ऋण ल्याएको भनेर देखिन्छ होइन। त्यहाँ उसले कहीँ कतै सिग्नेचर गरेको छैन है। केवाइएम भर्ने सिस्टम हुन्छ, केवाइएम भरेको छैन, कहीँ कतै कुनै सहकारीमा केही देखिन्छ? देखिँदैन। अब उनीहरूले के गरे भने यसरी फसाउन सकिन्न भनिसकेपछि यता आइसकेको पैसा सिग्नेचर गरेर बाँडेको त हो नि भनेर अनि अर्को आरोप थप्ने हुन्छ त।
तपाईँहरूले नि यसरी तर्क गरिरहँदाखेरि अहिले पछिल्लो समय के कुरा आइरहेको छ भने जस्तै सहकारीको रकम चाहिँ जीबी राई र रवि लामिछानेकै योजनामा ल्याइएको भन्ने कुरा नि त बाहिर आएको छ नि,
अब सुन्नु न, अब त्यो नै मैले सुन्नु न, अब यो भन्नेका कुराहरूलाई भनिदिने हो भने त अहिले तपाईँको कुनै एउटा सहकारी संस्थाबाट तपाईँले 1 करोड खानु भएको छ भन्दै भइगयो त।
के त्यो अपराध होइन र? बयानमा छविलालजीले बयान दिइसक्नु भएको छ उहाँले।
छविलालजीले दिएको बयानकै आधारमा मात्रै मान्ने हो भने एक त त्यो बयान पनि आएको छैन भन्ने छ, जबरजस्ती छविलालजीलाई चाहिँ रविको विरुद्धमा बयान दिन प्रेसर गरिरहेको छ तर उहाँले गर्नुभएको छैन भन्ने छ हामीले बुझेसम्मको। तैपनि एउटा बयानले मात्रै मान्ने हो कि तथ्य प्रमाणले मान्ने हो भन्ने हो के? बोल्नलाई त मैले तपाईँका विरुद्धमा जे भनेर बोलिदिएँ भने पनि मान्ने हो त। हामीले त एउटा प्रमाण देऊ न, त्यही प्रमाणका आधारमा भोलि तपाईँ सँगसँगै होइन काङ्ग्रेस एमालेकै जस्तो आवाज हामी पनि उठाउँछौँ भन्ने हो नि त, रविका विरुद्धमा हामी पनि बोल्छौँ भन्ने हो नि त, तथ्य प्रमाण दियो भने।
त्यसो भए तपाईँहरूको रास्वपाको नजरमा चाहिँ जीबी राई कस्तो व्यक्ति त? हिजोका दिनमा रवि लामिछानेसँग सहकार्य गरेको व्यक्ति हो कि होइन जीबी राई?
सुन्नुहोस् है, अहिलेका तथ्य प्रमाणले के देखाउँछ भने जीबी राईले प्रत्यक्ष रूपमा आफ्ना सहकारीबाट विभिन्न आफ्ना 40-50वटा कम्पनी उसका कहाँबाट खुलेका रहेछन् भन्दा तपाईँको त्यही सहकारीका पैसाबाट खुलेका रहेछन् कि होइन। अब त्यो सन्दर्भले हेर्दाखेरि तथ्यका आधारमा प्रमाणका आधारमा हेर्दाखेरि के छ भने त्यहाँको पैसा लिएर जाने सन्दर्भमा उसको प्रत्यक्ष संलग्नता देखिन्छ। त्यो हिसाबले उसले त्यसलाई अपराध मान्नुपर्छ, सहकारी चाहिँ अपचलन मान्नुपर्छ। तर त्यही चिज रविको केसमा पनि देखाइदेऊ न भन्ने त हो नि हामीले।
जीबी राई चाहिँ सहकारी अपचलनमा परिरहँदाखेरि हिजोका दिनमा तपाईँहरूकै पार्टी सभापति रवि लामिछाने सहकार्यमा हुनुहुन्थ्यो उहाँहरूसित।
हो।
आज त्यही प्रकरणमा हिरासतमा पुग्नुभयो। हिजोका दिनमा दुईचोटि गृहमन्त्री पनि बन्नुभयो रवि लामिछाने, तर त्यतिका थाहा हुँदा हुँदै पनि उहाँलाई किन कठघरामा ल्याउन सक्नु भएन उहाँले?
अब हेर्नुहोस् है, यो प्रक्रियागत हिसाबले
यसमा त शङ्कास्पद देखियो नि त।
होइन, यसमा त के छ भने शङ्काको डोरी त तपाईँको जहिले पनि देखिन्छ, त्यसमा त हामीले नाइनास्ती गरेकै छैन। तर एउटा कुरा के भने प्रक्रिया आउँदो रहेछ। हामीले जतिसम्म इन्फर्मेसन पाएको छ सभापतिबाट हामीले पाएको इन्फर्मेसन के हो भने प्रक्रियागत रूपमा जाँदाखेरि प्रक्रियाले गर्दा ढिलाइ भएको हो। फेरि उहाँ बस्नुभयो कति, पहिला दुईचोटि त तपाईँले भनिदिनु भयो, पहिला कति 30-32 दिन हो, दोस्रोचोटि 3-4 महिना हो होइन। अहिले त्यो सकिएको पनि 3-4 महिना भइसक्यो उहाँको कार्यकाल सकिएको पनि। अहिले तपाईँको के छ भने उहाँसित रेगुलर टचमा छौँ, कुराकानी भइराखेको छ भनेर त हाम्रै सभापति, यही छानबिन समितिकै सभापतिले भनिसक्नुभयो। सम्पर्कमा हुँदा हुँदै पनि किन ल्याइएको छैन भनेर प्रश्न सोध्नुहोस् न है।
जस्तै नि तपाईँहरूको पार्टी सभापति गृहमन्त्री हुँदा पनि ल्याउन सक्नु भएन भनेर त यो आम जनताले तपाईँहरूलाई तेर्स्याएको प्रश्न हो एक, होइन?
हो, मैले भने नि त, मैले त्यसमा चाहिँ के हो भने त्यो प्रक्रियागत हिसाबले ल्याउने कुरामा त्यसमा मैले भने
हिजोका दिनमा पनि सहकार्य गरेको व्यक्ति र रासपाले पनि अहिलेसम्म जीबी राईको विषयमा कारबाही हुनुपर्छ, जीबी राई यस्तो व्यक्ति त भनेर अहिलेसम्म स्पष्ट धारणा रासपाले किन दिन सक्दैन?
हो समग्र होइन। सुन्नु न, तपाईँले फेरि
यसमा तपाईँहरूको साँठगाँठ छ भन्ने कुरा नबुझ्ने जनताले।
तपाईँले होइन, तपाईँले के चाहिँ बुझ्नु पर्यो भने एउटा व्यक्ति विशेषको बारेमा बोलेर जानु हुँदैन भनेर त हामीले छानबिन समिति बनाउने बेलामा पनि एउटा व्यक्तिलाई तोकेर नजाउँ, समग्र प्रक्रियालाई तोकेर जाउँ, समग्र सहकारीलाई समेट्ने गरी जाउँ भने हो नि त। अहिले यहाँ जीबीको छुट्टै नाम लिनुपर्ने, तपाईँको केबीको छुट्टै नाम लिनुपर्ने, अनि उता केएनको छुट्टै नाम लिनुपर्ने, अलग अलगको नाम लिएर साथै चल्छ र भने यो त समग्र प्रक्रियालाई विरोध गरेर रहिसकेपछि
त्यसो भए जीबी राईको मात्रै नाम लिन रासपा डराएको हो भन्ने बुझ्नुपर्ने अब हामीले।
किन होइन नि? जीबी राईलाई पनि लिएर आउनुपर्छ। अझ तपाईँलाई म यो पनि भनिदिन्छु, जीबी राईलाई लिएर आएर जीबी राईका बयान मार्फतबाट भोलि गोर्खा मिडिया ग्रुपको अपचलनमा चाहिँ रवि लामिछानेको संलग्नता छ, उसले चाहिँ मेरो पैसा हिनामिना गरिदिएको भनेर भन्छ भने त त्यतिखेर जीबी राई के अरे हाम्रो रवि लामिछानेलाई पनि कारवाही गर्नुपर्छ नि त। हामीले त रवि लामिछानेलाई कारवाही नगर, उसले चाहिँ बदमासी गरे नि फट्याइ गरे पनि हामी चाहिँ उनलाई हाई हाई गरेर हिँड्छौँ भनेकै छैन त। त्यही भएर अस्ति प्रक्रियामा लाने कुरामा पनि हामीले नाइनास्ती गरेको होइन। तर तपाईँ आफै भन्नुहोस्, यस्ता घटनाहरू छन् कि यो त तपाईँ आफै जसले पनि अनुमान गर्न सक्छ के। जस्तो तपाईँको त्यो दिन जुन दिन यहाँबाट लगियो त्यो पुर्जी काट्ने सवालमा पनि तपाईँको बिदामा बसेको नेपालगञ्ज भएको मान्छेलाई ल्याएर आएर यत्र दिनसम्म यहीँ बसिराखेको मान्छेलाई पक्राउ गर्छ गर्छ भनेर जानिराखेका मान्छेलाई त्यही दिन नल्याइ नहुने, उहाँबाट नल्याइ नहुने, बिदा छुट्याएरै आउनुपर्ने, यहाँ भएकालाई बिदा बसाल्नु पर्ने केही थियो त आवश्यकता थिएन नि त। भोलिपल्ट गरे पनि भइहाल्थ्यो, आइतबार गरे पनि भइहाल्थ्यो। यी सबै घटनाक्रमहरू यसरी अगाडि बढेका छन् कि त्यो नियोजित रूपले रवि लामिछानेलाई पक्राउ गर्ने र केही न केही समय लामै समय राखेर चाहिँ उसको इमेज डाउन गर्ने भन्ने हिसाबले सोचेर आएका हुन् भन्ने नै हाम्रो शङ्का हो।
तपाईँहरू यसरी भनिरहँदाखेरि होइन, भनिरहनु भएको छ तपाईँहरूले खबरदारी गरेको यो कुरामा, यो खबरदारी कार्यक्रममा आम जनताबाट कतिको सपोर्ट पाउनु भएको छ?
खबरदारी हो। यस्तो छ, अब यसलाई हामीले खबरदारी नै भनेका छौँ र खबरदारीकै रूपमा अहिले त्यसलाई ठुलो रूपमा लिएर जान खोजेका छैनौँ होइन। र यो चाहिँ दसैँ तिहारले गर्दाखेरि पनि हामीले त्यसलाई त्यति ठुलो उसमा लगेनौँ।
र अर्को कुरा फेरि के हो भने राज्यले त्यो पनि हेरेरै गरेको छ कि यो दसैँ तिहारको मौका छोपेर रवि लामिछानेलाई पक्राउ गरेको हो यो राज्यले। कुरो त पहिल्यैदेखि आएको हो नि होइन, तर यो मौका छोपेर गरेको छ। यो दसैँ तिहारको माहौललाई पनि हामीले हेरिराखेका छौँ र यसमा चाहिँ जनतालाई दुःख दिने खालका गतिविधिहरू हामीले गर्नु हुँदैन भन्ने हिसाबले नै सोचेका छौँ। हाम्रा आन्दोलनका कार्यक्रमहरू पनि तपाईँले हेर्नुभयो भने बरु आफ्नै कार्यकर्ताले अलिकति उग्रता प्रकट गरे भनेर आफ्नै कार्यकर्ताले पिटाइ खाएका छन्, तर आम जनमानसलाई चाहिँ दुःख नदिउँ भन्ने हिसाबले लागि छ र जनसमर्थन त प्राप्त भएकै छ। त्यो हामीले त्यो आन्दोलनकै उसमा त्यति अहिले आह्वान गरिसकेका छैनौँ। आम जनतालाई, कार्यकर्ताहरूलाई नै हामीले त्यहाँ बोलाइरहेका छौँ, त्यहाँ गरिरहेका छौँ। र भोलिको दिनमा यदि राज्य यसै गरी दमनकारी रूपले लागिरह्यो, राज्य यसै गरी तपाईँको चाहिँ एकजनाप्रति आक्रोशपूर्ण तरिकाले लागिरह्यो र यसै गरी अझ अहिले सुनिन्छ केही नेताहरूले भन्दैछन् हामी त देश दौडामा पुर्याउँछौँ रवि लामिछानेलाई भनेका छन्, यसै गरी तपाईँको प्रतिशोधपूर्ण तरिकाले लागिरह्यो भने भोलि आम सर्वसाधारण पनि उत्रिने दिन आउँछ, त्यतिखेर राज्यलाई गाह्रो पर्छ। हामी त्यति नै भन्न चाहन्छौँ।
जुन अहिले भन्नुभयो नि तपाईँले, आम जनतालाई हामी पछि आग्रह गर्छौँ, अहिले चाहिँ कार्यकर्ताहरू नै हुनुहुन्छ भनेर भनिरहँदाखेरि आम जनताको चाहिँ जति मात्रामा सपोर्ट पाउनुपर्ने हो अहिले रासपाले त्यो नपाएको जस्तो देखिन्छ नि त। अहिले चाहिँ रासपाको क्रेज जनताप्रति घट्दै गएको हो भनेर पनि आलोचना भइरहेछ।
होइन होइन होइन,
जनता रासपाप्रति थोरै निराश भएका हुन्।
जनताको अपेक्षा बढी भएको हो, निराश भन्दा पनि तपाईँको जनताको अपेक्षा बढी भएको हो। त्यो अपेक्षा अनुसार तपाईँको चाहिँ पार्टीले जे कदम चाल्नुपर्ने थियो, जे काम गर्नु पर्थ्यो त्यसमा केही कतै कमजोरी भएका होलान्, तर जनताले निराशा भइसकेको, पार्टीप्रति वितृष्णा भइसकेको अवस्था चाहिँ होइन। यो चाहिँ यसमा चाहिँ के
जनताको अपेक्षा कसरी बढी भयो, केमा बढी भयो? एउटा देशको ठुलो पार्टी राजनीतिक दलप्रति एउटा चाहिँ आशावादी व्यक्तित्वहरूप्रति जनताले अपेक्षै गर्न नपाउने, अहिले तपाईँहरूले काम गर्न सक्नु भएन भनेर बरु स्वीकार गर्नुहोस्।
होइन, तपाईँले होइन, जनताको अपेक्षा मैले ठुला पार्टीप्रति भनिनँ, अझ हाम्रो चौथो दल भयो त्यही भएर ठुलै भन्नुभयो कि तपाईँले होइन, तर चौथो दलप्रति जनताको अपेक्षा हो, धेरै कामको अपेक्षा नभए पनि होइन, तपाईँको जसरी पार्टीले देखाउनु पर्ने, पब्लिकप्रति देखाउनु पर्ने, राज्य सञ्चालनमा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने कुराहरूमा देखिनुपर्ने कुराहरू चाहिँ पुरा गर्न सकेन कि भनेर कहीँ कतै दुविधा चाहिँ हो। तर हाम्रो पार्टीले अहिले भन्ने गरेकै के छ भने हामीले जुन परिस्थितिमा सरकारमा गयौँ त्यो परिस्थितिमा सरकारमा गएर हामीले गर्न सक्ने काम जति थियो त्यो यथेष्ट रूपमा गऱ्यौँ, तर त्यो सम्पूर्ण हुँदैन, जनताको अपेक्षा अनुसार त्यसलाई पुर्याउन हामीले सकेनौँ, तर हामीले गलत केही पनि गरेका छैनौँ। राज्यलाई अहिले चाहिँ तपाईँको के छ भने गलतै गलत गर्नेहरूले राज्यलाई तपाईँको ओह्रालो गतिमा लिएर गए, आर्थिक स्थिति तपाईँको डामाडोल बनाए, सबै भ्रष्टाचारमा लागे, हामीले कमसेकम त्यो चाहिँ गरेका छैनौँ, आफ्नो बुताले भ्याएसम्म सकेसम्म चाहिँ गरेका छौँ भनेर हाम्रा नेताहरूले भनिराख्नु भएको छ, सरकारमा जाने मन्त्रीहरूले भनिराख्नु भएको छ, गरेको पनि त्यति नै हो।
जनताको आशा अनुरूप भने जस्तो काम गर्न सकेन रासपाले, अनि अहिले आएर जनताको अपेक्षा बढी भयो भन्न मिल्छ तपाईँहरूले?
तपाईँले फेरि जनताको अपेक्षा बढी भयो भनेको तपाईँले अलिक कुरै त्यसलाई अलिकति मैले
अलिक रासपा जनतामुखी नभएको जस्तो देखिन्छ नि त पछिल्लो।
होइन होइन, जनतामुखी छ, तर जनताका आवश्यकता र त्यो आवश्यकता पूर्तिका लागि उनको अपेक्षा है, अहिले देशलाई विकासको मार्गमा लिएर जानुपर्ने कदमहरू, चाल्नुपर्ने कदमहरू, अलि अलि ठुला ठुला कदमहरू चाल्नुपर्ने स्थिति छ। तर एउटा सानो 20-21 सिटको पार्टीले एउटा सरकारको नेतृत्व गर्न नपाइरहेको अवस्थामा दुई चारवटा मन्त्रालय सम्हालेर गर्दाखेरि गर्न सक्ने के रहेछ भनेर त्यो एउटा हामीले भोलि यदि जनताको मत प्राप्त भएर भोलि नेतृत्व गर्ने स्थिति आयो भने हामीले के के गर्नुपर्दो रहेछ भनेर बुझ्न गएको सन्दर्भमा त्यति धेरै पर्फर्मेन्स दिन नसकेको। त्यही भएर तपाईँले अघि भनेको सन्दर्भमा पब्लिकले यो जुन गतिविधिहरू भए, जुन तपाईँको सरकारमा गएर पर्फर्मेन्स गर्यो त्यो पूर्ण रूपमा देखिने गरी नभएको हुनाले जनताका अपेक्षाहरू पुरा भएनन् कि भन्ने हो। अघि मैले चाहिँ जनताको अपेक्षा धेरै भए भन्ने होइन कि जनताका अपेक्षा जति छन् ती पनि पुरा भएनन् कि भन्ने चाहिँ हो।
जस्तै रासपा सरकारमा दुईचोटि गइसके पछाडि नै रासपाको क्रेज घटे जस्तो, यो रासपा पनि अलिक जनतामा चाहिँ त्यो चाहिँ भयो है।
हो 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 नै यो कुरामा चाहिँ मैले माने, मैले तपाईँको सन्दर्भमा मैले अघि भनिराखेको छु यो कुरा के हो भने सरकारमा जाने कुरा भनेको त्यहाँ पर्फर्मेन्स दिने कुरा रहेछ कि पब्लिकले त अघि अपेक्षा बढी भयो भनेर मैले भनिरहँदा तपाईँले बारम्बार त्यसलाई चाहिँ प्रश्न उठाउनु भयो। त्यो के हो भने जनताले केही न केही चिज प्रोग्रेस खोज्छ नि त, होइन, केही नयाँ चिज खोज्छ। तर के हुन्छ भने नयाँ चिज दिने र तपाईँको एउटा नयाँ दल जो 20-21 सिटको छ उसले त्यसलाई चाहिँ देखिने गरी दिने भन्ने कुरा चाहिँ फरक हुँदो रहेछ कि हेर्नुहोस् है। त्यो भएको हुनाले के छ भने जनताका अपेक्षाहरू एक ठाउँमा छन्, त्यही अनुसार काम गर्न नसकेको भन्ने जुन तपाईँले प्रश्न उठाउनु भएको छ, आफूले सकेको गरेको, त्यही भएर मैले भने नि आफूले सकेको गरेको हो, जनताका अपेक्षा अनुसार काम गर्न पुरा नभएकै हो। र त्यो अनुसार पब्लिकलाई चाहिँ के छ भने यसरी सरकारमा जानुभन्दा नगइदिएको भए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ जनताको भएको हुनाले, आम सर्वसाधारणको भएको हुनाले त्यो चाहिँ अलिकति सरकारमा जाँदाखेरि चाहिँ क्रेज अलिकति घट्दो रहेछ भन्ने कुराको अनुभूति चाहिँ अहिले हाम्रा नेताहरूलाई पनि भइराखेको छ, हामीले पनि त्यो अनुसार फिल गरिराखेकै छ।
भनेपछि अहिले त्यो कुराको अनुभव भयो तपाईँहरूलाई, होइन?
होइन, त्यही भएर त मैले अघि नै भने नि, राज्य सञ्चालन गर्ने कुरा जस्तो भोलि तपाईँको ल मानुस आम पब्लिकले पत्याउनु भयो र भोलि राज्य सञ्चालन गर्ने प्रधानमन्त्री भएर चलाउने स्थिति आइरहँदाखेरि यी समग्र प्रक्रियाहरू कसरी हुँदा रहेछन्, कसरी राज्य सञ्चालन हुँदा रहेछन्, कसरी मन्त्रालयहरू चल्दा रहेछन्, होइन, कसरी चाहिँ तपाईँको यो विविध प्रक्रियाहरू अगाडि बढ्छन् भन्ने कुराको ज्ञान लिएर भोलि त्यहाँ त्यो सिटमा जाँदाखेरि काम गर्न सकिएला नि त। भोलि त्यहाँ एक्कासी त्यहाँ पुग्दाखेरि त केही पनि नजाने जस्तो झिलिमिली टाइपको भयो भने उही मैले प्रचण्डले भनेको सुन्छु, पहिलो मेरो 9 महिने कार्यकाल त झिलिमिलीमै बित्यो भन्नु छ, त्यही झिलिमिलीमा बित्ने वातावरण नबनोस् भन्ने हिसाबले पनि केही समय सरकारमा जानु ठिक थियो। अब सरकारमा गइसक्यो, गएर केही अनुभूतिहरू पनि भइसके र त्यो पछि फर्केर आएर अब अर्कोचोटि सरकारलाई लिड गरेर जाने सन्दर्भमा चाहिँ काम गर्न सकिएला, भोलि जनताले पत्यायो भने लिड गर्न पनि सकिएला भन्ने हो।
जस्तै नि यो राजनीतिमा राजनीति गरिरहँदाखेरि राजनीतिकर्मीहरूले के भन्नुहुन्छ भने अब सिकिन्छ होइन, सिक्दै जाने हो अनि गर्दै जाने हो भनिरहँदाखेरि नि राजनीतिमा सिकेर जाने होइन र त्यो ठाउँ एउटा जनताको भावना, एउटा जनताको आशालाई सिक्ने थलो बनाउने राजनीतिकर्मीले
अब नै सुन्नु न, नै हो नि, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले। त्यो हुनै नहुने हो, रास्वपा जस्तो दल आउनै नपर्ने हो कि। यी राजनीति गरी खाएका नेताहरूले अलिकति सकारात्मक काम गरिदिएको भए, होइन, आम पब्लिकको मनोभावना बुझिदिएको भए, देश विकासमा लगेको भए, आर्थिक स्थिति हाम्रो सुध्रिएको भए, तपाईँको अहिले दिनका दिन तपाईँको यहाँ हजारौँ मान्छे तपाईँको विदेशका लागि त्यहाँ एयरपोर्टमा लाइन लाग्नुपर्ने परिस्थिति नबनाइदिएको भए, यी टेलिभिजनमा काम गर्ने मान्छे, एकातिर तपाईँको अफिसमा इन्जिनियरिङ गरेर बसिराखेका मान्छे, नक्सा बनाएर बस्नुपर्ने मान्छे, व्यवसाय गरेर बसेका मान्छे राजनीतिमा आउनुपर्ने हो र? होइन नि त। अब यिनले गरेनन्, यिनले नगरिसकेपछि के भयो भने अब अरू पनि आउनु पर्यो, विद्वत वर्गहरू आउनु पर्यो, इन्टेलेक्चुअलहरू आउनु पर्यो, यिनलाई खबरदारी गर्नु पर्यो र अनि त्यसपछि राज्य सञ्चालनको प्रक्रियामा सिक्दै भए पनि जानु पर्यो भने हो नि त। यिनलाई त दिइराख्यो भने सधैँभरि त्यही खाइ मात्रै राख्ने भए भ्रष्टाचार बढेको बढै हुने भयो, राष्ट्र खोक्रो भएको भए हुने भयो। तपाईँ हामी त यहाँ त यो त फ्याक्ट्री जस्तो मात्रै भयो, मान्छे उत्पादन गर्ने फ्याक्ट्री विदेश पठाउने खालको मात्रै हुने भयो। त्यही भएर गर्नु पर्यो, सिक्दै भए नि गर्नु पर्यो कि यसको उपाय छैन। अब के गर्नुहुन्छ, हामीले त सिक्दै गर्न खोजेको होइन नि त। हाम्रो सभापतिले त बारम्बार भन्नुहुन्छ त, तपाईँहरूले 84सम्म हामीलाई साइड लगाइदिनुहोस् न, राजनीति तपाईँहरूकै कर्म हो, तपाईँहरू नै गर्नुहोस् न भनिराख्नु भएको छ त। बाध्य उहाँहरूले बनाउनु भएको होइन, त्यही हो नि त।
नयाँ नेतृत्व आउने बित्तिकै यी सबै कुराको समाधान हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
यो नयाँ नेतृत्व आउने बित्तिकै सबै कुराको समाधान हुन्छ भन्ने होइन। त्यही भएर अघि तपाईँले भनेकै प्रश्नमा मैले भनेको थिएँ, हामी सिक्दै गर्दै जाने सिलसिलामा छौँ। कमसेकम एउटा कुरा के चाहिँ हुन्छ भने यी पुराना पार्टीहरूलाई अनुभव त यिनैको छ नि, राजनैतिक विरासत त यिनैको हो नि त, होइन। यिनलाई कमसेकम यो चाहिँ हाम्रो वीरता जस्तो बनायो कि यिनीहरूले मुलुकलाई, होइन। त्यो भएको हुनाले कमसेकम हाम्रो पनि कम्पिटिटर छ, हामीलाई पनि कसै न कसैले अब यहाँ हाम्रो विरुद्धमा कोही आउँदैछन्, हामीले अब जनताका बारेमा काम गरेनौँ, देश विकासका लागि काम गरेनौँ भने हाम्रो विरुद्धमा यहाँ अब मान्छे खडा हुन्छन् भन्ने कुराको प्रत्याभूति दिलाउनु पनि पर्नेछ, होइन। यी सब कुराहरूलाई हेर्नुभयो भने नयाँ आउने बित्तिकै हुने होइन, नयाँले एउटा सुरुवात गर्ने हो।
त्यो सुरुवातले के गर्छ भने जब तपाईँको यो नियत सही भएका मान्छेहरू आएर केही गर्न थाले भने अन्डरहरू खाइन्छ, मिस्टेकहरू हुन्छ, तर के हुन्छ भने त्यसले दीर्घकालीन रूपमा चाहिँ सकारात्मक मात्रै सोच्दै गएर सकारात्मक मात्रै कार्य गर्दै जाँदाखेरि आउने मिस्टेकहरूले चाहिँ थोरै प्रभाव त पार्ला, तर अन्ततोगत्वा सकारात्मक दृष्टिकोणले पुर्याउने ठाउँमा सही ठाउँमै पुर्याउने हो। त्यही भएर सकारात्मक बाटो समात्नुपर्छ।
जस्तै पुराना नेतृत्वहरूको चाहिँ अब काम छैन भनेर यो रासपाले मात्रै यो आम जनताले पनि उठाइरहेको प्रश्न हो।
हो, त्यही आम जनताको भोइस बोल्या त हो रासोपाले, अरू त केही होइन नि त, आम जनताको भोइस बोलेको हो। अहिले हामीले भनिराखेको पनि त आम जनताको भोइस बोलेरै त हामीले सब कुराहरूलाई चाहिँ उठान गर, एउटा रविको मात्रै उठान नगर, यत्रा प्रक्रियाहरू छन्, त्यत्र तपाईँको 1000-1100 पृष्ठ छ, त्यो एउटा पृष्ठमा मात्रै तिमीहरूको ध्यान किन गएको छ? रविलाई लगेर त राखिसक्यौ न, अरूको प्रक्रिया पनि अगाडि बढाउ न। यदि तिमीहरूको नियत सही हो, आम जनतालाई तपाईँको जुन सहकारी पीडितहरूलाई चाहिँ राहत दिन खोजेको हो भने त त्यहाँ सम्बन्धित सबै मान्छेहरूलाई गर्नु परेन। नेता कार्यकर्ता आफ्ना नेता कार्यकर्तालाई चाहिँ छोड्ने अनि रवि लामिछानेलाई मात्रै तिमीहरूले धरपकड गर्ने भनेर त हामी बोलिराखेका हो, अरू त के भनेको छ र?
अहिले जुन तपाईँले भन्नुभयो नि रासपाले चाहिँ यो आम जनताको आवाज बोलेको हो भनेर भन्नुभयो, भोलिका दिनमा रासपाले यो आम जनताको भावनालाई समेट्न सक्छ त? वैकल्पिक सरकार भनेर कराइरहनु भएको छ तपाईँहरू। जुन यो अहिले राजनीति भन्ने बित्तिकै जनतामा के भयो भने भ्रष्टाचार, अराजक, देश बेच्ने, देश सक्ने, नेता भन्ने बित्तिकै चोर, लुटुवा, त्यो चाहिँ छाप बस्छ नि जनतामा।
होइन, सुन्नु न, यो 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 नै यो यो तपाईँ
त्योबाट अछुतो रहेर, त्योबाट ती शब्दहरूबाट जुन छापबाट अछुतो रहेर रासपाले जनता सामु काम गर्न सक्छ त?
नै सुन्नु न, त्यसको प्रभाव तपाईँ नै नै
अहिले नयाँ पार्टी हुँदैखेरि तपाईँहरू अहिले नयाँ पार्टी हुँदैखेरि यति धेरै काण्डमा पर्नु भएको छ, अनि त्योबाट अछुतो रहेर भनेर काम गर्न सक्छ रासपाले भनेर कसरी विश्वास गर्ने जनताले?
होइन, म तपाईँले भनेका दुईटा कुराहरूलाई म हेर्छु। जस्तो अहिले तपाईँले भनेकै जस्तो समाज कहाँ पुगिसकेछ भन्दा सिंहदरबार जलाइदिन्छु भन्दा पनि वा भन्ने स्थितिमा पुगेछ नि समाज। कति वितृष्णा जागेर रहेछ हेर्नुहोस् त, होइन? नर्मल्ली एउटा शब्दलाई मात्रै तपाईँले समात्नुभयो भने त सिंहदरबार जलाइदिन्छु भन्ने शब्द राम्रो सुनिन्छ र? सुनिँदैन नि। तर ठिक भनिस् भन्ने स्थिति आयो हेर्नुहोस्, समाज त्यहाँ पुगेछ। अर्को प्रश्न तपाईँले के भन्नुभएको थियो? एउटा आम सर्वसाधारणको वितृष्णाको कुरा थियो होइन राज्यप्रति। अर्को कुरा, अब रास्वपा यही गतिले अगाडि बढ्ने, यही किसिमले काण्डै काण्डको कुरा तपाईँले ल्याउनु भयो नि। अनि साँच्चै भन्नुहोस् त, तपाईँ हाम्रा जीवनमा यावत कमी कमजोरीहरू भएको छैनन्, सबैका जीवनमा भएको छन्। खोतल्दै जाने हो भने तपाईँ हाम्रा सानसाना कुराहरूलाई लिएर जाने हो भने हरेकका निस्किन्छन् कि ती कुराहरू, बुझ्नुभयो नि? सबैका छन् कमजोरीहरू। तर यहाँ के गरियो भने कमजोरीहरूमाथि खेल्ने र त्यसलाई अपराध बनाउने प्रपञ्च रचियो कि हामीले भनेकै त्यही छ। रवि लामिछानेका हरेक कुराहरूमा तपाईँको त्यसै गरी तपाईँको प्रस्तुत गर्न खोजियो, काण्ड खोतल्दै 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 लिएर आइयो। तर खै त्यति हुँदा पनि यदि कमजोरी छ भने, यदि अपराध गरेकै छ भने त कारबाहीको भागीदार हुनुपर्छ। अहिले रवि लामिछानेको केसमा सहकारी केसहरूमा त हामीले बारम्बार भनिराखेका छौँ त, यो त जबरजस्ती उचालिएको विषय हो भनेर हामीले भनिराखेका छौँ त। उचाल्नै चाहनेहरू एउटा मान्छेलाई राज्य लाएर तपाईँको सक्न चाहने हो भने त हर कोहीलाई सक्न सक्छ। त्यो भयो भने जस्तो अघि तपाईँले भन्नुभयो, उसले चाहिँ तपाईँको बयान दिएको छ, एउटा बयानका आधारमा अपराधी तपाईँको साबित गर्दै जाने हो भने त कसलाई सकिँदैन भने, एउटाले बोल्दैका भरमा अपराधी हुने हो भने त कसलाई सकिँदैन भने।
हिजोका दिनमा उहाँहरू सहकार्य गरेको व्यक्तित्व हो नि त।
सहकार्य गरेको व्यक्तित्व हो त, सहकार्य गरेको व्यक्तित्व तपाईँको उसले दिएको बयान के हो भनेर आएको छ, त्यहाँ प्रमाणले केही दिएको छ छैन नि त। त्यही भएर हामीले भनेको के हो भने सहकार्य गरेको व्यक्तित्व जस्तो तपाईँको त्यसको सञ्चालक भनेको जीवी राई, सहकारीको सञ्चालक जीवी राई हो। जीवी राई आफै उपस्थित भएर अब त राज्यले गर्न सक्छ नि त। अहिले त रवि लामिछाने छैन नि त, अब त रवि लामिछाने त जेलमा छ नि त, हिरासतमा छ भनौँ होइन, हिरासतमा छ नि त। यदि रवि लामिछानेले अहिलेसम्म रोकेको रहेछ भने त अब राज्यले लिएर आउन सक्छ नि त। उनीहरू त हामी त सम्पर्कमै छौँ भनिराखेका छन् नि त होइन। सम्पर्कमा भएका मान्छेहरूले उसलाई लिएर आएर उसको सत्य तथ्य लिएर आएर उसले गरे के हो? अघि तपाईँले फेरि आरोप लगाउनु भयो, ग्रान्ड डिजाइनमा, रविकै ग्रान्ड डिजाइनमा लिएर आएको भनेर पनि भनिदिनु भयो। यसै गरी मौखिक आरोप लगाइदिँदै जाने, अहिले त दुनियाँले लगाइरहेछ नि त आरोप।
तपाईँका यिनका काण्डहरूका बारेमा आएको छैन, छन् नि त। सबैका काण्डहरूका चाहिँ आएका कुराहरूलाई चाहिँ नजरअन्दाज गरिदिनु पर्ने, यहाँ देखिँदै नदेखिएको चाहिँ आफै एउटा काण्ड बनाएर चाहिँ तपाईँको रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने, यही त हो नि हामीले भनेको। त्यही भएर नयाँ आए, काण्डै काण्डमा फसाए, अनि त्यसपछि तपाईँको उसलाई डाउन गरिदिए, त्यसपछि आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्न खोजे भन्ने त हाम्रो चिन्ता हो त। त्यो त काण्डै काण्डमा फसाउन चाहेपछि जति नै फसाउन सकिन्छ हो। यावत रूपमा केही कमी कमजोरीहरू चाहिँ जस्तो तपाईँको नागरिकताका केसहरूमा केही कमी कमजोरीहरू भएका देखिए नि त, होइन? ती कमी कमजोरी हुन् कि त्यो नियत खराब होइन, कमी कमजोरीहरूमा टेकेर चाहिँ उसलाई डाउन गर्ने कोसिस गरियो। त्यही हो जनताले अहिले चाहिँ नमानेको कुरा, विरोध गर्न खोजेको कुरा, हामीले विरोध गर्न खोजेको कुरा। तर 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 नागरिकता सुन्नु न, त्यो त व्याख्याको कुरा हो नि त।
छानबिन समितिमा त तपाईँहरूको प्रतिनिधि पात्र पनि हुनुहुन्थ्यो नि त त्यहाँ।
त्यहाँ सिग्नेचरको कुरा त एक ठाउँमा छ, त्यसलाई व्याख्या गर्ने सवालमा दोहोरो भूमिका खेलिरहेछन् भनेको मैले। हाम्रो प्रतिनिधि पनि हुनुहुन्छ, हाम्रो प्रतिनिधिले पनि सिग्नेचर गर्नुभएको छ, तर उहाँको भनाइ तपाईँले सुन्नुभएको छैन। उसको सहकारीमा ल्याउने रकम ल्याउने सन्दर्भमा तपाईँको सहभागिता नभइसकेपछि उसलाई सहकारीका ऐन कानुनले कारवाही गर्ने होइन। यदि यहाँ आइसकेपछि, यताको कम्पनीमा आइसकेपछि केही समस्या छ भने कम्पनी कानुन अनुसार कारवाही गर्नु पर्यो, त्यो पनि छ भने यदि साँच्चीकै मानसिकतै गलत भएर त्यहाँ सिग्नेचरहरू काटिएको छ भने त्यहाँ त छानबिन गर्नु पर्यो नि त। त्यो जीबी राई आइसकेपछि उनले यो यसरी हो, मैले यति पैसा लिएर आएको थिएँ, यसले यसरी चाहिँ तपाईँको गर्यो, यसरी हामीले चाहिँ छोड्यौँ भनेर त भन्न पऱ्यो नि त। त्यही त मैले भन्दैछु तपाईँलाई अघि नैबाट कि एक ठाउँको दोष भनेर देखाइयो त्यही प्रतिवेदनले पनि, तर कारबाही चाहिँ के गर्न, सङ्गठित अपराधदेखि लिएर सहकारी ठगीदेखि लिएर सबै गर्न खोजियो। समस्या त्यही हो नि त।
भनेपछि तपाईँहरूको आशय रवि लामिछाने राज्यबाट अन्यायमा पर्नुभयो हो?
यो रवि लामिछाने
सडकमा उत्रिएका तपाईँहरूका कार्यकर्ताका नारा हेर्नुहोस्, रवि लामिछानेलाई न्याय दे भन्ने छ। रवि लामिछानेलाई न्याय दिने कि ती आम जनताको बचतकर्ताको रकम फिर्ता गरेर जनताले न्याय पाउने?
यो अहिले होइन
अन्यायमा परेको को, बचतकर्ता कि रवि लामिछाने?
तपाईँ सुन्नु न, तपाईँ त्यो आन्दोलनमा जानुभएको थियो, फिल्डमा जानुभयो, आन्दोलनका क्रममा जानुभयो?
यो कुरा ठ्याक्कै भन्नुहोस् कि अन्यायमा जनता बचत गर्ने बचतकर्ता परे कि रवि लामिछाने?
सुन्नु न, मेरो तपाईँको अघिको प्रश्नको जवाफ दिँदैछु, सुन्नु न, नै पहिला अघिकै प्रश्न सक्नुहोस् न, त्यसको पनि म जवाफ दिन्छु। तपाईँ त्यहाँ जानुभएको थियो, रवि लामिछानेलाई न्याय दे भनेको तपाईँले सुन्नुभयो, सहकारी पीडितलाई न्याय दे, सहकारीको बचत फिर्ता गर भनेको चाहिँ सुन्नु भएन।
हो, त्यो पनि नारा थियो।
अनि नारा त के हो भने हाम्रो सभा नारा अघि त्यसको मैले यो त्यसको जवाफ मैले सुरुमै तपाईँले प्रश्न सोध्नु भएको थियो, मैले त्यहाँ दिइसकेँ।
तर अहिले तपाईँहरूको पार्टी सभापति पक्राउ परेपछि मात्रै त्यो नारा गुन्जियो। त्यहाँभन्दा अगाडि सडकमा किन आउन सक्नु भएन तपाईँहरू?
हामीले अहिले किन गुन्जायौँ भनेर यो गुन्जिनु पर्थ्यो होइन।
त्यहाँ तपाईँहरूको स्वार्थ बाँझियो नि।
यस्तो हुन्छ, स्वार्थबाजी होइन। यो छानबिनको प्रक्रिया अगाडि बढिसकेपछि, छानबिनले एउटा तपाईँको रिपोर्ट दिइसकेपछि त्यो रिपोर्टमा एक्सनमा जाने सन्दर्भमा यहाँ चाहिँ के हो भने सबैलाई एक हिसाबले जानुपर्ने सवालमा रवि लामिछानेलाई मात्रै समातियो अनि न तपाईँको आन्दोलनको सुरुवात भयो भन्ने हो नि त। त्यही छानबिनले धनराजहरूको नाम लेखाएको छैन, त्यही छानबिनले तपाईँको पोखरेलहरूको नाम लेखाएको छैन। उनीहरू त तपाईँको प्रत्यक्ष रूपमा लिनेमा छन्, तर यहाँ चाहिँ आइसकेको पैसा सहकारीबाट कहीँ कतै लिएको भनेर प्रत्यक्ष रूपमा लिएको भनेर त्यहाँ छ, उल्लेख छ छैन। जो चाहिँ अगाडि गर्नुपर्ने चाहिँ नाम निशान छैन, कहाँ छन् कता छन् के गरिरहेछन् थाहा छैन। राज्यले विभेद किन गरे भने हो नि त। त्यो आइसकेपछि 87 अर्बको कुरो सबै चिज बन्द गरेर 65 करोडको मात्रै पछि खनिसकेपछि अनि हामीले विरोध गर्नु परेन, अनि जनता जाग्नु परेन, भएको त त्यति त हो नि।
अहिले तपाईँहरूले नि जुन यो अब बचतकर्ताको रकम फिर्ता गर भनेर पनि नारा लगाइरहँदाखेरि तिनै बचतकर्ताहरूको त तपाईँहरूले सपोर्ट पाउनु भएको छैन नि त।
त्यो तपाईँ होइन यो होइन यस हो,
तपाईँहरू यता त्यसरी नारा लगाइरहनुहुन्छ, थोर बहुत त्यहाँ पनि आउनुभएको होला, हामी पनि गएर हेरेका छौँ। तर अर्को जमात के छ भने सहकारी ठगी प्रकरणका रवि लामिछानेलाई कारवाही गर भनेर अर्को आन्दोलन पनि देखिरहनु भएको छ नि, देख्नु भएको छ कि छैन त्यो?
सुन्नु न, सही तपाईँले सही कुरा गर्नुभयो, तपाईँले सही कुरा गर्नुभयो। हामीले यहाँ त खासै एक दुई दिन मात्रै गरेका छौँ, यहाँ खासै त्यस्तो गरेका छैनौँ। पोखरामा पनि हामी गएर हेऱ्यौँ, तपाईँहरू पनि पुग्नुभयो होला। त्यहाँ सहकारी पीडितहरूले नै पानी बाँडिराख्नु भएको छ, हाम्रो उसमा सहयोग गरिराख्नु भएको छ। र अर्को छ सहकारी पीडितहरूको नाम दिएको छ। फेरि मैले उहाँहरूलाई अन्यथा केही पनि भन्न खोजेको छैन, तर त्यहाँ नेतृत्व कसले गर्दै हुनुहुन्छ? यी ठुलै पार्टीका स्थानीय स्तरका नेता कार्यकर्ता, विभिन्न पोस्टमा बसेका नेताहरूले गरिराख्नु भएको छ। उहाँहरूको पनि आफ्नो समस्या होला, त्यसमा हामी जान चाहेनौँ, तर नियोजित रूपले उहाँहरूका मागहरूलाई पनि हाम्रो कुनै आपत्ति छैन नि त। उहाँहरूको चाहना चाहिँ रवि लामिछानेलाई समात्ने हो या तपाईँको सहकारी पीडितलाई रकम फिर्ता गर्ने भन्ने हो? भन्नुहोस् त। अहिले एउटा तपाईँको कतैबाट पनि सहकारीमा इन्भल्भ नभएको मान्छेलाई समात्ने नारा उहाँहरूले गुन्जाउनु जरुरी छ? छैन नि। नारा त उहाँहरूले पैसा पाउनुपर्छ भन्ने हो नि। कि उहाँहरूले रवि लामिछानेले यो यो सन्दर्भमा यसरी लगेको भनेर देखाउन सक्नु पर्यो, त्यही भएर रवि लामिछानेलाई समात भन्नु पर्यो। होइन भने यी सबै यत्र तपाईँको जुन मेन तपाईँको सञ्चालकहरूको नाम नलिएर रवि लामिछानेको नाम चाहिँ किन लिएको छ भन्नुहोस् त?
भनेपछि जुन त्यो आन्दोलन गरिरहेछन् रवि लामिछानेलाई कारबाही गर भन्ने, तिनीहरू सबै परिचालित हुन् भन्ने तपाईँको आशय हो?
मैले त्यो भन्दिनँ, उहाँहरूका पनि आफ्ना पीडा छन्, तर त्यहाँ केही मान्छे छन् जो चाहिँ तपाईँको पार्टीका नेता कार्यकर्ता छन्। मैले सबै सहकारी पीडितलाई भन्दिनँ।
यो जुन छ नि अहिले परिवेश यसरी चाहिँ अब एउटा राजनीतिक उथल पुथल भए जस्तो होइन, यो अब सहकारी प्रकरणले गर्दाखेरि एउटा राजनीतिले नेपालको परिवेशमा नयाँ मोड लियो। अब नि यो आगामी दिनमा के चाहिँ भविष्यवाणी गरियो भने राजसभाको, यो मैले गरेको होइन, यो सामाजिक सञ्जाल, आम जनता, राजनीतिसँग सरोकार गर्ने व्यक्तित्वहरूले कसरी भविष्यवाणी गर्दै हुनुहुन्छ भने अब चाहिँ राजसभा एउटा आइसियुमा छ, अस्पतालको आइसियुमा छ, अब मर्छ बाँच्छ यसको ठेगान छैन भनेर पनि एउटा विश्लेषण गर्न थालियो। यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
यो आइसियुमा छ भन्ने सन्दर्भ चाहिँ अब त्यो भन्नेले कुन दृष्टिकोणले भने त्यसमा थाहा छैन, तर रास्वपा अहिलेको स्थितिमा अलिकति पीडामा चाहिँ छ है, किनभने हाम्रो सभापतिमाथि आरोपहरू लागेका छन्, ती प्रमाणित छैनन्। हाम्रो दृष्टिकोणमा तिनी चाहिँ तपाईँको राज्यले अन्यायपूर्ण तरिकाले प्रतिशोध साध्ने तरिकाले गरेको छ भन्ने छ हाम्रो बुझाइमा। राज्यले किनभने त्यो राज्यले प्रमाण दिन सकेको छैन, यथेष्ट प्रमाणसहित गर्यो भने त्यो पनि फरक पर्दैन। तर के हो भने हामी कोमामा जाने सन्दर्भमा त त्यो हामी किन देख्दैनौँ भने अहिले केही समय हाम्रा साङ्गठनिक गतिविधिहरू अगाडि बढिसकेका थिए, ठ्याक्कै यही समयमा चाहिँ हाम्रो सभापतिलाई समातेको हुनाले हाम्रा साङ्गठनिक गतिविधिहरू अगाडि बढ्न सकेका छैनन्। अब लगत्तै हाम्रो अस्ति केन्द्रीय कमिटीले निर्णय पनि गरिसकेको छ, अब हाम्रा कार्यक्रम गतिविधिहरू अगाडि बढ्छन्, सभापतिको प्रक्रिया एक हिसाबले अगाडि बढ्दै गर्छ, हाम्रो प्रक्रियाहरू पनि अगाडि बढ्छन्। र अब अहिले अब सभापति रवि लामिछाने भए पनि नभए पनि उहाँ एउटा कानुनी प्रक्रियामा अगाडि बढिरहँदाखेरि पनि हामीसँग यथेष्ट नेता कार्यकर्ताहरू छन्, कमान्ड सम्हाल्न सक्ने नेताहरू छन्, तिनले पार्टीको प्रक्रियालाई अगाडि बढाउँछन्। त्यो कोमामा जाने भन्ने प्रसङ्ग चाहिँ आउँदैन। अझ यसलाई चाहिँ हाम्रो यो सभापतिको केस सकारात्मक रूपले सल्टियो भने त यसले त उभार लिएर आउँछ।
जस्तै रासपाकै प्रतिनिधि पात्रहरूले नि के भन्नुभएको छ भने रवि लामिछानेलाई यदि ढालियो भने, यदि थुन्न सकियो भने रासपा सकिन्छ भन्ने उद्देश्यले चाहिँ रवि लामिछानेलाई यसो गरिएको हो भनिन्छ।
यो
त्यसो किन भन्दै हुनुहुन्छ त उहाँहरूले?
अनि त्यही होइन र भनेको, रवि लामिछानेलाई सकियो भने रवि लामिछानेलाई तपाईँको यसरी अगाडि विभिन्न आरोपमा चाहिँ फसाइयो र उसको राजनीतिक भविष्य सकाइयो भने रासपा चाहिँ सकिन्छ भन्ने यी पुराना दलहरूको त्यही होइन मेन्टालिटी भनेको। मेन्टालिटी त त्यही हो नि, उनीहरूले सोचेको त त्यही हो नि। तर हाम्रो भनाइ के हो भने हामीले अस्ति राष्ट्रिय भेला पनि गरेका छौँ, त्यसले पनि एउटा सन्देश दिएको छ, त्यो उभार आइसकेको छ, त्यति नेता कार्यकर्ताहरू जम्मा भइसकेका छन्। यो त इन्टेलेक्चुअलहरूको एउटा जमात यहाँ आइसकेको छ जसले भोलि यो पार्टीलाई अगाडि बढाउँछ नि। तर यो कुरो त पुराना पार्टीका नेता कार्यकर्ताहरू, पुराना पार्टीका नेताहरूले यो बुझेका छैनन्। अनि उनीहरूलाई के लाग्छ भने उनीहरू भ्रममा छन्। उनीहरू भ्रममा के छन् भने रवि लामिछानेलाई सकियो भने रासपा सकिन्छ भन्ने भ्रममा छन्, त्यही बाँडिरहेछन्।
अहिले चाहिँ राजनीतिक प्रतिशोध भनेर प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा चाहिँ विविध नारा लगाइयो, लास बनाइयो, कुटियो होइन।
हो, यो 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 सन्दर्भ
रासपाबाट एउटा देशको प्रधानमन्त्री जस्तो मान्छेको एउटा रासपा, एउटा चौथो ठुलो दल बन्न सफल भएको दलले चाहिँ त्यस्तो गर्दाखेरि अलिकति रासपामा राजनैतिक संस्कार भएन भनेर प्रश्न उठाइयो त,
सुन्नु न, यो राजनैतिक संस्कार भएन भनेर प्रश्न उठाउनेहरू फेरि तिनै हुन् जसले हिजो त्यही गर्दै गर्दै आए, पुतला पनि जलाए, चक्का पनि जाम गरे, होइन, अस्तव्यस्त बनाए, देशलाई डुबाए। तर हाम्रो तपाईँले अघि उठान गरेको सन्दर्भमा चाहिँ भनाइ के हो भने, जस्तो तपाईँले चितवनको सन्दर्भ पनि जोड्न खोज्नुभयो होला, चितवनको सन्दर्भमा तपाईँले हेर्नुभयो भने त्यहाँको पार्टी जिल्ला कमिटीले पनि एउटा विज्ञप्ति नै जारी गरेको छ। यस्ता कुराहरूलाई हाम्रो पार्टीले प्रश्रय दिँदैन, ती गलत कामहरू हुन्, गलत नजिरहरू बसाउनु हुँदैन र त्यस्ता कामहरूमा पार्टी संलग्न हुनु हुँदैन। जे भयो त्यो पनि गलत भयो भन्ने नै छ, त्यो हुनु हुँदैन थियो, पुतला जलाउने काम हुनु हुँदैन थियो।
तर भयो।
तर फेरि के हो भने आन्दोलन यो खालको उसमा जाँदाखेरि ठ्याक्कै नेतृत्वले जस्तो चाह्यो त्यस्तै त्यस्तै अगाडि स्टेप स्टेपमा मिल्दै मिल्दै जाँदो रहन्छ। तर कहीँ कतै केही त्रुटिहरू भएको छन् भने मैले अघि नै पनि भनिराखेको छु, हाम्रो पार्टी नयाँ हो, सिक्दै जाने गर्दै जाने क्रममै छौँ र यो सवालमा हेर्नुहुन्छ भने त्यहाँको नेतृत्वले सच्याइ पनि सकेको छ, त्यसको विज्ञप्ति पनि जारी गरिसकेको छ।
यो किसिमका गतिविधि हुँदै गर्दा नि तपाईँहरू सिक्दै जाने अनि गर्दै जाने भनिरहँदाखेरि यस्ता आफ्नै गतिविधिहरूले गर्दाखेरि आफै चुकिन्छ जस्तो लाग्दैन तपाईँहरूलाई? यो कुरामा किन तपाईँहरूले चुनौती देख्नु भएन? यो कुरामा किन तपाईँहरू रास्वपा चाहिँ एउटा दिग्गज व्यक्तिहरूको जमात हो भनिरहँदाखेरि यो कुरालाई किन संवेदनशील हिसाबले हेर्नु भएन तपाईँहरू?
सुन्नु न, एउटा नै जस्तो तपाईँले अघि चितवनको सन्दर्भमा तपाईँले उठान गरिरहँदाखेरि हाम्रा साथीहरूले त्यहाँ केही कतै कमजोरीहरू गरेका भए त्यसको त्यो त्यो सन्दर्भ
एकातिर निषेधित क्षेत्र तोडेर तपाईँहरूले आन्दोलन गरेकाले अश्रु ग्यास प्रहार गर्नु परेको छ, पक्राउ गरिएको छ, त्यसलाई कसरी लिने त हामीले?
सुन्नु न, निषेधित क्षेत्रको फेरि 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 पहिला त्यो अघिकोलाई टुङ्ग्यौँ है। तपाईँले यो अर्को सोधिदिनु भयो भने रको रही गर्छ अनि पछाडिकोतिर फेरि ऊ भइरहेको छ क्या। जस्तो तपाईँको अस्ति हामीले गरेको, जस्तो हाम्रा नेता कार्यकर्ताहरूले गरेको जुन क्रियाकलापको तपाईँले प्रश्न उठाउनु भयो चितवनमा भएको हो, त्यो सन्दर्भमा पार्टीले चाहिँ विज्ञप्ति जारी गरेर एक हिसाबले यो गलत भयो भन्ने कुरालाई चाहिँ तपाईँले ठिक गरेन पार्टीले भन्न खोज्नु भएको। अरू पार्टीले जस्तो होइन यसै गर्नुपर्छ, 70 करोड खाँदाखेरि चाहिँ होइन हाम्रोले खाएकै छैन भन्नुपर्छ भन्ने हो। कमी कमजोरी त एउटा रवि लामिछाने मात्रै छ, त्यहाँ दिग्गज मान्छेहरू मात्रै छ, आम कार्यकर्ताहरू छैनन्। सडकमा टायर बाल्ने एक ठाउँमा त टायर पनि बालियो भनेको छ, त्यसको सन्दर्भमा पनि पार्टीले विरोध जाहेर गर्यो। त्यो एकचोटि एउटा घटना भयो, कुन इन्स्टेन्टमा कुन मान्छेले कहाँ के काम गर्छ भन्ने कुरा त्यो व्यक्तिमा भर पर्ने कुराहरू पनि हुन्छन्। तर त्यो व्यक्तिलाई पार्टीले कसरी चाहिँ ट्रिट गर्यो भन्ने कुरा हेर्नु पर्दैन। पार्टीभित्र आउँदाखेरि कसैले भोलि भ्रष्टाचारै गर्दैला अरे, त्यो भ्रष्टाचारलाई पार्टीले कसरी हेर्छ भन्ने कुरा पो मेजर हो त। 70 करोड घुस खाएको भनेर टेप प्रकरण आउँछ, उसले खाएकै छैन भनेर हामीले भनेको छ र कमजोरीलाई त सच्याएर लिएर जान्छौँ भन्ने पो हो त। कमजोरी गर्ने मान्छे यहाँ लाखौँ कार्यकर्ता भएको ठाउँमा तपाईँको एक दुईजना कस्ता निस्किन्छन् भनेर सबै पार्टीले केन्द्रले रवि लामिछाने व्यक्तिगत रूपमा कमान लिन सक्छ र व्यक्तिगत रूपमा जान सक्छ र, तर तिनलाई कसरी ट्रिट गर्ने भन्ने कुरा पो मेजर हो त।
हो, एमाले काङ्ग्रेसले चाहिँ यस्ता गतिविधि गर भनेर तपाईँहरूले बार बार प्रश्न उठाइरहने मान्छेबाट नै ती कमजोरी भयो भने तपाईँहरूमा अलिकति संवेदनशीलता देखिएन कि भन्ने कुरा हो।
सुन्नु न, नै तपाईँले फेरि पनि मेरो कुरालाई त संवेदनशीलता भनेको त्यो घटनालाई कसरी लियो भनेर उतिखेर लिने एक्सन हो के संवेदनशीलता भनेको, बुझ्नु होइन? संवेदनशीलता भनेको कोही कोही निस्किँदै निस्किँदैन भन्ने होइन। यहाँ लाखौँ कार्यकर्ता भएको ठाउँमा तपाईँको एकजना मान्छेलाई कतिखेर कुन मुड आउँछ र के गरिदिन्छ त्यो त्यसको कुराको होइन, तर त्यो घटनालाई चाहिँ पार्टीले कसरी जिम्मा लिन्छ भन्ने कुरा चाहिँ संवेदनशील कुरा हो होइन?
अनि सरकार मर्यो भनेर जुठो समेत बार्नु भएन तपाईँहरूले।
सरकार त यो सन्दर्भमा के हो भने हाम्रा लागि सरकार मर्यो भन्ने हिसाबले एउटा बिम्बको रूपमा प्रयोग भएको हो होइन। जसरी राज्यले चाहिँ एउटा मान्छेलाई मात्रै एउटा बाइलो देख्ने खालको होइन, अपराधी देख्ने खालको र उसलाई मात्रै एउटा प्रतिशोधात्मक रूपले जाने हिसाबले व्यवहार गर्यो, त्यो हेरेर हाम्रा लागि चाहिँ सरकार मर्यो भनेर भन्ने हो। त्यो एउटा बिम्बको रूपमा प्रयोग भएको।
जुन बालुवाटारमा प्रदर्शनको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार मर्यो भनेर यो जुठोमा भएको बेला, जुठो बारिरहेको बेला किन यहाँ आएको भन्नुभएको थियो नि।
अनि यस्तो छ, सरकार मर्यो, त्यो चलाउने मान्छेहरू छन् नि, ती चलाउने मान्छेहरूलाई चाहिँ सम्झाउनु पर्यो भनेर गएको थियो। जस्तो सुन्नु न, एउटा घर ढल्यो, घरमा बस्ने मान्छे त हुन्छन् नि होइन, जसले त्यसलाई चाहिँ अझै हेरिराखेका हुन्छन्। त्यही भएर यो सरकार मर्यो तर त्यहाँ के भन्छ प्रेतात्माहरू बसिरहेछन् क्या त्यहाँ, त्यो प्रेतात्माहरूलाई पनि भगाउनु पर्यो, सम्झाउनु पर्यो, के हो उनीहरूलाई के गर्न सकिन्छ त्यही गर्नु पर्यो। प्रेतात्माहरू छन् नि त त्यहाँ त, मरेपछि नि प्रेतात्मा त रहन्छ नि त। त्यो हो कुरा। यसलाई यसरी बुझौँ, यसलाई बिम्बको रूपमा प्रयोग गरिएको हो, त्यसरी बुझौँ। र सरकार एक हिसाबले मरेतुल्य छ होइन, मरेतुल्य छ। उसले न आम सर्वसाधारणका आकाङ्क्षाहरू पुरा गर्न सकेको छ होइन, सर्वसाधारणका पीडा दुःखमा केही पनि गर्न सकेन। इभन तपाईँले यहीँ 2-4 किलोमिटर परको तपाईँको त्यही बल्खु छेउछाउमा पनि त्यहाँ 4 घन्टासम्म मान्छे तपाईँको टिना बसेर कराउँदाखेरिसम्म एउटा राहत पुर्याउन सकेन, एउटा डुङ्गा पुर्याउन सकेन, तिनलाई लिएर आएर राख्न सकेन। अनि त्यो राज्य बाँच्यो भनेर त कसरी भन्ने हो?
तपाईँहरूको पार्टी सभापति रवि लामिछाने पक्राउ पर्ने बित्तिकै सरकार मरेको हो त?
त्यसलाई मैले अघि पनि भने, त्यसलाई हामीले बिम्बको रूपमा प्रकट गर्न खोजेको हो। र हाम्रा लागि चाहिँ सरकार मरेतुल्य किन भयो भने उता सरकार त हाम्रो पनि गार्जियन हो नि, सरकारमा गइसकेपछि त हाम्रो पनि सरकार हो नि। सबै यत्र घटनाक्रमहरूलाई एकातिर पन्छ्याउने, तपाईँको त्यो रिपोर्टको पनि तपाईँको 1100 झन्डै पृष्ठको चाहिँ एउटा पृष्ठलाई मात्रै समाएर एउटा व्यक्ति विरुद्ध खनिने, अनि त्यो व्यक्तिले चाहिँ सरकार मेरो हो भनेर बसिराख्छ त? राख्दैन त।
जस्तै हामीले नि अहिले राजनीतिक कर्मीहरूले खासमा न्यायको लागि आवाज उठाइरहनु भएको हुन्छ होइन, यो प्रकरणभन्दा मैले अलिकति फरक प्रसङ्गमा रहेर एउटा प्रश्न गरेँ तपाईँलाई।
हजुर हजुर।
न्याय खासमा के हो? यो राजनीतिक कर्मीले बुझ्ने न्याय र जनताले बुझ्ने न्यायमा अलिक फरक हो।
होइन, न्याय भनेको त खासमा भन्नुहुन्छ भने अनुभूति रहेछ कि, अनुभूति रहेछ। जस्तो त्यो न्यायको अनुभूति फरक मान्छेलाई फरक फरक अवस्थामा फरक फरक हुन सक्ला, तर अनुभूति चाहिँ के भने आम सर्वसाधारणलाई धेरैभन्दा धेरै मान्छेले कसरी अनुभूत गर्छन्, त्यसमा लिएको एक्सन, जस्तो तपाईँको अदालतले लिने एक्सन, सरकारले लिने एक्सन होइन, र कुनै एउटा घटनाक्रममा लिइने एक्सनहरूमा चाहिँ आम सर्वसाधारणको धेरैभन्दा धेरै मान्छेहरूको बुझाइ के रहन्छ, त्यही हो। न्याय सबैले महसुस गरे कि गरेनन् भन्ने कुरा चाहिँ हो।
जस्तै राजनीतिक कर्मीहरूले चाहिँ जनताका लागि हो नि त न्याय, जनतालाई चाहिँ न्यायको प्रत्याभूति गराउनु चाहिँ एउटा सफल राजनीतिको भूमिका होइन, कार्य सफल भएको अनुभूति हामी सबैले गर्छौँ।
हो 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 गर्छौँ।
साँच्चै राजनीतिक कर्मीहरूले अहिले यो वर्तमान परिवेशमा कुरा गर्नु पर्दाखेरि यो जनताले, नेपाली जनताले न्यायको प्रत्याभूति गरे जस्तो लाग्छ कि लाग्दैन तपाईँको नजरमा? तपाईँ पनि राजनीतिको एउटा पात्र हुनुहुन्छ।
होइन होइन, मैले बारम्बार तपाईँलाई भनिराखेको छु, यदि न्यायको प्रत्याभूति भएको भए, आम सर्वसाधारणले त्यो अनुभव गर्न पाएको भए, सर्वसाधारणले भर्खर आएको 5 महिनामा आएको एउटा पार्टीलाई तपाईँको यत्रो मत दिन्थ्यो होला त? दिन्थेन नि त। प्रत्याभूति हुन सकेका छैन, हामीलाई पनि प्रत्याभूति भएको छैन, आम सर्वसाधारणलाई त्यो प्रत्याभूति भएको छैन। त्यही भएर अहिले रास्वपा चाहिँ यी कुराहरूको प्रत्याभूति दिनुपर्छ भनेर अगाडि आएको हो। र यसमा चाहिँ आम सर्वसाधारणको एक किसिमको अपेक्षा पनि थियो होइन, एक हिसाबले त्यो अनुसार उनीहरूले यो पार्टीलाई अगाडि बढाउनुपर्छ भनेर आफ्नो मतले पनि जाहेर गरेकै हुन् र त्यसपछिका घटनाक्रमहरूमा पनि आफ्नो समर्थन जनाउँदै गएकै हुन्। तर यो सबै देखिसकेपछि अहिलेका सत्तामा बसेका जुन सिन्डिकेट चलाइरहेका, सत्ताको सिन्डिकेट चलाइरहेकाहरूले के गरे भन्दाखेरि यसलाई नरोकेसम्म त हाम्रो सिन्डिकेट चल्दैन भन्ने कुरा बुझे। त्यो बुझिसकेपछि त्यो सर्वसाधारणले फिल नगरेको, जुन न्याय फिल नगरेको अवस्था छ, त्यो अवस्था यिनीहरूले कायम राखिराखेनन् भने यिनीहरूको सत्ता पनि चल्दैन फेरि। त्यही भएर यिनीहरूले त्यसलाई रोक्न कोसिस गरे, त्यसकै परिणामस्वरूप अहिलेका गतिविधिहरू भइरहेछ।
हस् त, अब हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ।
हजुर,
तपाईँको केही भनाइ छ भने राख्न सक्नुहुन्छ।
यसमा चाहिँ मैले धेरै भन्नुपर्ने केही छैन, तपाईँले धेरै प्रसङ्गहरू उठाइ नै सक्नुभयो। हामीले राज्यसँग भन्न खोजेको के हो भने रवि लामिछानेलाई हिरासतमा राख्नु, छानबिन गर्नु, यो विषयसँग हाम्रो त्यत्रो ठुलो आपत्ति छैन, हामीले आपत्ति जनाएका पनि छैनौँ। र राज्यले यति चाहिँ फिल गराओस्, अघि तपाईँले भनेको जस्तो न्यायको फिल हामीले पनि गर्न पाउनुपर्छ। राज्यका लागि हामी पनि जनता हौँ, हाम्रा लागि राज्य मर्यो भन्नुपर्ने स्थिति सिर्जना नगरोस् र यो चाहिँ न्याय गरेको छ, अपराध गर्ने कर्म गर्नेहरूलाई मात्रै यसमा समावेश गरिएको छ भन्ने फिल गराउने गरी जे जति छन् अपराध कर्ममा संलग्न भएकाहरू सबैलाई न्यायको कठघरामा उभ्याओस्। यो तपाईँको अन्यायपूर्ण तरिकाले, प्रतिशोधपूर्ण तरिकाले अगाडि नबढोस्, अपराध गर्नेलाई मात्रै दण्डित गरियोस्, सबैलाई चाहिँ तपाईँको सोलो डोलोमा आफ्नो विरुद्धमा लाग्नेहरूलाई चाहिँ हटाउने किसिमको होइन, त्यो खालको कारवाही गर्ने किसिमको नबढाइयोस्। र हिजो चाहिँ तपाईँको प्रधानमन्त्री अफर गरेका मान्छेहरू चाहिँ एकाएक तपाईँको अपराधी नबनुन् होइन, र सबै गतिविधिहरूलाई राज्यले चाहिँ एउटा अभिभावकको भूमिका खेलोस्, यति नै हो मैले भन्न चाहेको। धन्यवाद।
हस्त, कार्यक्रममा आइदिनु भयो, आफ्नो अन्तर्संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जनताको लागि जनताको भरोसा बनेर काम गर्नुहोला। हस्, धन्यवाद।
धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।